रातमा छापामारको पुत्रले मसँग माग्छ आफ्नी आमा। शीर्षकै हेर्दा पनि कविता के होला हामीले बुझिसक्यौँ। म वाचन गर्ने कोसिस गर्छु, न्याय गर्न सक्छु सक्दिनँ। तिम्री आमाको निम्ति विशेष कर्फ्यू जारी गरिएको देशमा तिमी मध्यरातमा मसँग आफ्नी आमा माग्छौ। यस्ता शब्दहरू प्रस्तुत गरेर माग्छौ जसले मेरा आँखाहरूमा आँसुका नहरहरू निर्माण गर्छन्। ती नहरहरू गालालाई भिजाउँदै बग्छन् र ओठहरूलाई पनि सिँचाइ गरेर बग्छन्। मलाई थाहा हुन्छ आँसुको स्वाद, मलाई थाहा हुन्छ आँसुको स्वाद भनेको लवणको स्वाद हो। मलाई थाहा हुन्छ आँसुको स्वाद भनेको लवणको स्वाद हो। तिम्री आमालाई नागपासमा पारेर, तिम्री आमालाई नागपासमा पारेर डस्नका निम्ति कैयौँ नागहरू सलबलाइरहेको प्रदेशमा तिमी मध्यरातमा मसँग आफ्नी आमा माग्छौ। यस्ता शब्दहरू प्रस्तुत गरेर माग्छौ जसले मेरा अवयवहरूमा ज्वालाहरू उत्पन्न गर्छन्। मुटुमा असह्य पीडा दिनका निम्ति कसैले रोक्नु पर्दो रहेनछ एक फुट लम्बाइ भएको नस्तर मुठमा। म यस्तो कुरा मध्यरातमा तिमीले आफ्नी आमालाई माग्दा थाहा पाउँछु। तिमीले मध्यरातमा आफ्नी आमाको सट्टामा मागिदिए हुन्थ्यो मसँग केही क्रान्तिकारी गीतका हरफहरू। तिमीले मागिदिए हुन्थ्यो जनताको वकालत गर्दै लेखिएका जनताका कविताहरू थिरथिरे बनाइदिने आग्रह गरिदिए पनि हुन्थ्यो। मध्यरातमा पिपरमेन्ट चुस्ने इच्छा जाहेर गरिदिए पनि हुन्थ्यो। मध्यरातमा मलाई नुहाएर देखाउनु पर्यो यस्तो भन्दा पनि हुन्थ्यो। क्रूर शासकहरूका निर्लज्ज नोकरहरूले हात हातमा सङ्गीन बोकेर, क्रूर शासकहरूका निर्लज्ज नोकरहरूले हात हातमा सङ्गीन बोकेर हरेक बस्तीका झुप्राहरूमा तिम्री आमाको खान तलासी गरिरहेको समयमा म गर्न सक्छु, म गर्न सक्छु रातभरि आफ्ना कानहरू समाएर लाखौँचोटि निढाल नहुन्जेलसम्म उठबस, तर सक्दिनँ मध्यरातमा तेज गतिमा दौडेर तिम्री आमालाई तिम्रो सम्मुख प्रस्तुत गर्न। रातभरि आफ्ना कानहरू समाएर, रातभरि आफ्ना कानहरू समाएर लाखौँचोटि लाखौँचोटि निढाल नहुन्जेलसम्म उठबस गर्न सक्छु, तर सक्दिनँ मध्यरातमा तेज गतिमा दौडेर तिम्री आमालाई तिम्रा सम्मुख प्रस्तुत गर्न। जनयुद्धमा समर्पित छापामारको पुत्र, जनयुद्धमा समर्पित छापामारको पुत्र, मसँग नमाग मध्यरातमा आफ्नी आमालाई। 50 मिलिलिटरको सिसीमा हात्ती हालिदिने बालहट मछेउ प्रस्तुत नगर। 50 मिलिलिटरको सिसीमा हात्ती हालिदिने बालहट मछेउ प्रस्तुत नगर। आमासँगको सम्पर्क बिना नै, आमासँगको सम्पर्क बिना नै छापामारको पुत्र केही ऋतुहरू बगाल। तिम्री आमामाथि लागेको विशेष कर्फ्यू हटाउन र लगाउनेका अवयवहरू चूर्ण पार्न मध्यरातमा यहाँ सयौँ छापामारहरू हिँडिरहेका छन्। तिम्री आमामाथि लागेको विशेष कर्फ्यूको अवसान भएपछि एकैचोटि आफ्नी आमासँग छापामार पुत्र तिमीले माग्नु स्नेहको बक्यौता पल्टाएर बाँकी देखिएको स्नेह, तिमीले माग्नु स्नेहको बक्यौता पल्टाएर बाँकी देखिएको स्नेह। धन्यवाद।
कान्छाका सभा। पहिले पुरानै गोठमा बस्ती र गोठकै वरिपरि विचरण गर्थी र आफ्नो चरणको व्यवस्था आफैले गर्थी। अनि दुहुन खोज्दा जुनसुकै बेला पनि गबुवामा खराखर दुध दिन्थी। अचेल शरीरका छालाहरू पातलिएका छन् र आफ्नो चरण आफै खोज्न धौ धौ परिरहेको छ बाख्रीलाई। अनि दुहुनका निम्ति गबुवा थाप्दा अचेल गबुवामा हाम्रो निम्ति रित्तो परिणाम खसालिदिन्छे। हामीलाई यस्ती बाख्री केका निम्ति चाहिन्छ? पहिले टनकपुरको सवालमा मसाल बोकेर सडकमा हिँड्थी र मानिसहरूलाई अचम्म पार्दै तोकिएको नारा भट्याउँथी। अचेल बाख्रीका खुट्टाहरू झमझमाउँछन् र हातहरू असला माछा जस्ता चलाक देखिँदैनन्। हामीलाई यस्ती बाख्री केका निम्ति चाहिन्छ? काउलीको पात या प्युठानी मुलाको पात खोज्ने झन्झट गरेर यस्ती बाख्रीलाई कहिले कसले खुवाइरहोस्? काउलीको पात या प्युठानी मुलाको पात खोज्ने झन्झट गरेर यस्ती बाख्रीलाई कसले खुवाइरहोस्? जौको सातु वा मस्याङको पिठो कसले यस्ती बाख्रीलाई दिइरहोस्? हामीले रबर जस्तो तन्काउन सकिने नयाँ गोठ बनाएका छौँ। सयौँ नयाँ बाख्रीहरू नयाँ गोठमा अटाउन सक्छन्। हामीलाई पहिले पुरानै गोठमा बस्ने गरेकी पातला भएका छालाहरू लिएकी बाख्रीको के चिन्ता? हामीलाई पहिले पुरानै गोठमा बस्ने गरेकी पातला भएका छालाहरू लिएकी बाख्रीको के चिन्ता? सयौँ बाख्रीको माझमा एउटी बाख्री गोठमा नबसे पनि हामीलाई भयानक हानि हुने प्रश्न जन्माउनै हुँदैन। सयवटा मुद्राका माझबाट एउटा पुरानो मुद्रा गोजीबाट निस्केमा त्यसको चिन्ता लिनुहुन्न। 99वटा मुद्रा गोजीमा छन् छन् बजिहाल्छन्। यो वर्षको जाडो गइहाल्यो, यो वर्षको जाडो गइहाल्यो, आगामी वर्षको नयाँ जाडोलाई पुरानो कोटको के काम? यो वर्षको झरी पनि हिँडिहाल्यो, नयाँ झरीका निम्ति पुरानो घुमको के काम? हामी कान्छाका गोडाहरू निम्ति पुराना 10 नम्बरका जुत्ताहरूको के काम? हामी कान्छाका गोडाहरूका निम्ति पुराना 10 नम्बरका जुत्ताहरूको के काम? धन्यवाद।